तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा के छ भने सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने, समृद्धिको प्रक्रियालाई तीव्र बनाउने हो र फड्कुमा पुर्याउने हो भने हामीले सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापना गरेसँगै मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले यो अभियान चलाइराखेका छौँ। देशका सबै जनसमुदायले, सबै सङ्गठनहरूले, सबै संस्थाहरूले, सबै युवाहरूले, नागरिक समाजले सरकारले चालेको यो सुशासन अभियानलाई समर्थन गरिराखेका छन्। म सबैलाई सरकारको तर्फबाट आभारसहित धन्यवाद पनि दिन चाहन्छु। यसले थोरै आशा पैदा गरेको छ। समृद्धिको यात्रा जो मन्द छ त्यसलाई तीव्र बनाउनको निम्ति सुशासनको यो अभियानले सहयोग पुर्याउँछ भन्ने आशा पैदा भएको छ। तर साथसाथै यो सुशासन जुन प्रवृत्तिका विरुद्ध, जुन तागतका विरुद्ध सञ्चालन गरिएको हो, ती प्रवृत्ति र तागतहरू सङ्गठित भएर यसलाई असफल बनाउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने कुरो अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन, सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। त्यसकारणले हामी यसलाई सफल बनाइ छाड्छौँ र समृद्धिको मूल आधारको रूपमा यसलाई अगाडि बढाएर यो नेपाललाई समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने सङ्कल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ। हामीले सरकार मात्रै होइन, सरकारमा रहेको राजनीतिक पार्टी मात्रै होइन, सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ। त्यस पछाडि सारा सङ्गठनहरू, निजी क्षेत्र सबै मिलेर देशको अहिलेको राष्ट्रिय केन्द्रीय कार्यभारलाई पुरा गर्न हामी एकसाथ हातेमा लगेर अगाडि बढ्नुपर्छ भनेर सङ्कल्प गर्नु जरुरी छ, आजको आवश्यकता छ। त्यसो भयो भने यो नेपाल बनाउन सक्छौँ, बनाइछाड्नुपर्छ। अब आशा मर्दै जाने, विश्वास हट्दै जाने, निराशा बढ्दै जाने कुरालाई निरन्तरता दिनु हुँदैन। अब यही रोक्नुपर्छ। नयाँ आशा, नयाँ विश्वास, नयाँ आधार सहित हामी अगाडि बढ्नुपर्छ।